Hello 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 hello. यस कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरेर यस ऐतिहासिक गौरवशाली श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, त्यसै गरेर यस कार्यक्रममा उपस्थित हुनुभएका अतिथिज्यूहरू, प्रवक्ताज्यू, त्यसै गरेर केन्द्रीय सदस्यज्यूहरू र विभिन्न क्षेत्रका पदाधिकारीज्यू लगायत मिडियाकर्मी, त्यसै गरेर श्रमदाताज्यूहरूमा मेरो न्यानो अभिवादन। जय श्रमदान, जय जननी, जय हर्कपत, जय श्रम संस्कृति पार्टी। आज यस ऐतिहासिक सहर धरानको यस सुन्दर नगरीमा मैले तपाईँहरूमा केही शब्दहरू अथवा केही भनाइहरू राख्न पाउँदा म आफैलाई गौरवान्वित ठानेको छु। र यहाँहरूले सुनिसक्नुभयो कि योभन्दा अगाडि गीतमा पनि श्रम गरौँ, काम गरौँ अनि यो देश बनाउँ भन्ने खालको चाहिँ जुन खालको छ, यहाँहरूले जुन धरानले एउटा बाटो देखाएको छ, यो तपाईँको नेपालभरिको नेपालीलाई मात्रै नभएर सारा संसारमा छरिएर रहेका हाम्रा जति पनि दाजुभाइ नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई ऊर्जाको काम भएको छ, एउटा तपाईँको मार्गदर्शनको काम भएको छ। तपाईँको 753 पालिका मध्ये किन धरानले मात्रै अगुवा लिनुपर्छ त? अब यो देश धरानले हाँक्नुपर्छ र धरानबाट स्टार्ट गर्नुपर्छ, तब मात्रै यो देश बन्नेछ, होइन भने यो देश बन्दैन। त्यो हामीलाई थाहा छ। र पुरानो पार्टीहरू जति पनि छन् सबै छोड्लो भइसक्यो। अब तपाईँहरू त्यो पार्टी छोडेर आउन सक्नुहुन्छ, तर इमान्दारी चाहिन्छ। हाम्रो पहिलो मापदण्ड भनेको श्रम गर्नु हो। र तपाईँको चाहिँ हाम्रो मेन विचार र अवसरको कुरा आउँछ र पसिना र चेतनाको कुरा आउँछ। हाम्रो चेतना हामीले ज्ञान कसरी प्राप्त गर्छौँ भनेदेखि तपाईँको जब हामी श्रममा लाग्छौँ, जब हामी उत्पादनमा लाग्छौँ, जब हामी उद्यमशील बन्छौँ, जब हामी अर्थ उपार्जन गर्छौँ, जब हामी विज्ञान प्रविधिलाई अँगाल्छौँ, त्यसै गरेर यो प्रकृतिले दिएको जति पनि हामीलाई दिएको देनहरू छ, प्रकृति प्रदत्तहरू छ, त्यसलाई जति हामीले उपभोग गर्न सक्छौँ अथवा तपाईँको चाहिँ सही पहिचान र सही परिचालन गर्न सक्यो भने मात्रै तपाईँको यो देश बन्नेछ। यो देशको उन्नति, प्रगति, समुन्नति र समृद्धिमा जानेछ र जनताको जीवनस्तर उठ्नेछ। र तपाईँहरूले जुन बाटो देखाउनु भएको छ त्यो अत्यन्त सराहनीय छ, त्यसलाई मैले सोलट गर्न चाहन्छु। त्यस कारणले गर्दा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। हामी अन्त्योदयको सिद्धान्तमा छौँ, हामी सबैभन्दा पछाडिमा रहेको, अन्तिममा रहेकोबाट हामी उठाउन चाहन्छौँ र हामी सर्वोदयको सिद्धान्तमा पनि छौँ। हामी सबै जात जाति धर्म सम्प्रदाय तपाईँको वर्ग यिनलाई सबै एकै साथ, हातै मालो, हातमा हात, काँधमा काँध, साथमा साथ लिएर अगाडि बढ्न चाहन्छौँ। त्यो श्रम संस्कृति पार्टीले भोलिको दिनमा तपाईँको लिड गर्नेछ। त्यस कारणले जति पनि तपाईँको पुराना पार्टीहरू हुनुहुन्छ, चाहे त्यो कम्युनिस्ट पार्टी होस्, चाहे डेमोक्रेटिक तपाईँको चाहिँ पुँजीवादीहरू होस्, उहाँहरू यदि इमान्दार र तपाईँको चाहिँ सक्षम र नैतिकवान हुनुहुन्छ भने अब त्यो पार्टी छोडेर यो यता श्रम संस्कृति पार्टीतिर आउनुहोस्, तपाईँहरूलाई welcome छ। तर मैले अघि नै भनेँ कि तपाईँहरू कम्तीमा पनि श्रम गर्नलाई चाहिँ तपाईँको तक्लिन हुनुहोस्, श्रम अभियानलाई तपाईँको जोड दिनुहोस् र उत्पादनलाई जोड दिनुपर्छ र स्वाधीनता र आत्मनिर्भरतामा यो देशलाई लानुपर्छ, अनि मात्रै देश बन्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जुन बाटो देखाएको छ, आज तपाईँको चाहिँ यो श्रम संस्कृति पार्टी नेपालभरि नै तपाईँको चाहिँ एक किसिमले जुलमुलाएको छ। यहाँ तपाईँको चाहिँ मेची काली मात्रै नभएर हिमाल पहाड तराई मधेसका जनताहरू जुलमुलाइरहेका छन् र हामी त्यहाँ पुगिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामी त्यहाँ पुग्नुपर्छ र गरिरहेका छौँ। र तपाईँको चाहिँ यो एउटा नागरिक, एउटा जनताको छोरो तपाईँको चाहिँ सर्वोच्च शिखरमा पुग्छ। त्यो शिखर भनेको, त्यो पद भनेको राष्ट्रपति हो। राष्ट्रपति सिस्टममा हामी जाँदैछौँ र हाम्रो तपाईँको चाहिँ हामीले सबै जात जाति वर्ग लिङ्ग र पिछाडिएको क्षेत्रलाई समेट्नको लागि हामीले तपाईँको समानुपातिक प्रतिनिधिको पनि अवधारणा ल्याएका छौँ। र त्यसको सँगसँगै तपाईँको चाहिँ यो सबैलाई चाहिँ अटाउने खालको एउटा प्लेटफर्म बनाएका छौँ, जसले गर्दाखेरि सबैलाई अटाउने छ र सबै तपाईँको चाहिँ नागरिक मिल्यो अथवा 3 करोड नेपाली मिल्यो भने 6 करोड हात एकैचोटि विकास कार्यमा लाग्यो भने यो देश बन्नलाई तपाईँको 4-5 वर्ष पनि नलाग्न सक्छ। यो उदाहरण तपाईँको चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको मेयरले देखाइसक्नु भएको छ। त्यसलाई नै हामीले मध्यनजर गर्दै, शिरोपर गर्दै, केन्द्रबिन्दुमा राखेर अगाडि बढौँ र यहाँहरू अगाडि बढ्नुहुनेछ। त्यो कुरालाई मैले चाहिँ मध्यनजर गर्दै यहाँहरू भोलि जसरी तपाईँको चाहिँ श्रम अभियानमा चाहिँ तपाईँहरू अगाडि बढ्नु भएको छ, अरू कुरामा पनि तपाईँहरूको साथ सहयोग र समर्थनको अपेक्षा गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय संविधान, जय जननी।
धन्यवाद केन्द्रीय पार्टी सदस्यज्यूलाई आफ्नो भनाइ राखिदिनु भएर गइसक्नु भएको छ। र यसरी नै हाम्रो अतिथि आसन ग्रहण गर्ने क्रममा छौँ हामी फेरि पनि। र यसरी नै अतिथि आसन गर्ने क्रममा श्री हिरामाया गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै अगुवा श्रमदाताज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै आसन ग्रहण गर्ने क्रममै राखी नेम्बाङ राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै भीममाया राई, श्री भीममाया राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रो कार्यक्रम निरन्तर रहनेछ र अतिथिको आसन ग्रहण गर्ने क्रम पनि निरन्तर रहनेछ भन्दै आजको कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु हुनको लागि हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।